जय मसीह, नमस्ते। मेरो नाम इलिसमा गोचन र प्रत्येक दिन येशूसँगको स्पेसल 2 मिनट 2 पलमा तपाईँहरूलाई स्वागत छ। आज मैले यशुले आँदीलाई शान्त पार्नुभयो भन्ने शीर्षक लिएर म आज तपाईँहरूसँग आएको छु। तपाईँले यो मत्ती 8:23 देखि 27सम्म हेर्न सक्नुहुन्छ। जब येशू ख्रीष्ट अनि उहाँका चेलाहरू एउटा तालबाट अर्को सहर जाँदै हुनुहुन्थ्यो, त्यति बेला उहाँ डुङ्गामा चढ्नुभयो अनि चेलाहरूले पनि उहाँको फलो गर्यो। अनि उहाँ चाहिँ जब निदाउँदै गर्नुभएको बेलामा त्यहाँ चाहिँ धेरै त्यो तालमा चाहिँ धेरै ठुलो आँधी अनि छलहरू आयो अनि त्यो डुङ्गालाई डुबाउला जस्तो गर्यो। त्यो देखेर अनि त्यो चेलाहरू चाहिँ सबै आत्तियो अनि भने, हे प्रभु, हामीलाई नष्ट हुन नदिनुहोस्, हामीलाई बचाउनुहोस् भनेर येशूलाई चाहिँ बिउजाए। अनि येशू बिउजिसक्नु भएपछि उहाँले त्यो चेलाहरूलाई भन्नुभयो कि हे अल्पविश्वासी हो, अल्पविश्वासी भनेको चाहिँ विश्वास कम भएको मानिस, हे अल्पविश्वासीहरू तिमीहरू किन डराउँछौ भनेर भन्नुभयो। अनि उहाँ उठ्नुभयो अनि छाललाई भन्नुभयो शान्त भइजा, अनि त्यो सबै शान्त भयो। त्यो देखेर सबै त्यहाँको चेलाहरू पनि यस्तो एकदमै चकित परे अनि यो मानिसले कस्तो हो, यो मानिसको छालहरूले समेत उसको कुरा सुन्छ भनेर तिनीहरू सबै छक्क परे। अनि यो वचनबाट आशिष पाउने कुरा भनेको चाहिँ यो अहिलेको वर्तमान परिस्थिति चाहिँ त्यति सहज छैन प्रियजनहरू, तर जसरी चेलाहरूलाई एकदमै ठुलो आँधीहरू आएको भएर जब येशू निदाइराख्नु भएको थियो, त्यहाँ आँधीहरू आएर तिनीहरू डुङ्गा डुब्न लागेको बेलामा तिनीहरूले भनेको थियो कि हामीलाई नष्ट हुन नदिनुहोस्, हामीलाई बचाउनुहोस्। अनि उहाँले चाहिँ उठेर भन्नुभएको थियो कि हे अल्पविश्वासी हो, हे अल्पविश्वासी हो, तिमीहरू किन डराउँछौ भनेर भन्नुभएको थियो। हामी चाहिँ परमप्रभुलाई जस्तो परिस्थितिमा भए पनि उहाँमा नै भरोसा राखिराख्नुपर्छ, उहाँमा नै विश्वास राखिराख्नुपर्छ। किनभने जस्तो अहिलेको कोरोना भाइरसहरू अनि अहिले धेरै पानी परेको भएर गाउँघरहरूमा पहिरोहरू पनि गइरहेको छ, तर हामी डराउनु हुँदैन, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ। तर हामीसँग परमेश्वर हुनुभए तापनि हामीले उहाँलाई चाहिँ निदाउनु दिनु हुँदैन। जति बेला परमेश्वर निदाउनु, येशू ख्रीष्ट निदाउनु भएको थियो, त्यति बेला त्यहाँ डुङ्गा चाहिँ डुब्न लागेको थियो। त्यही भएर परमेश्वर येशू ख्रीष्ट चाहिँ हामीसँग हुनुहुन्छ, तर हामीले चाहिँ उहाँलाई निदाउनु दिनु हुँदैन। आशा छ तपाईँले वचनबाट केही आशिष पाउनुभयो होला। भोलिको दिनमा फेरि भेटौँला। जय मसीह, नमस्ते।